तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यहाँहरूले चाहिँ राजतीर्थ जस्तो एकदमै महत्त्वपूर्ण तीर्थस्थलमा आज सफाई अभियान गर्दै हुनुहुन्छ। त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो एउटा हाम्रो सम्पदा हो। यो सम्पदा क्षेत्रलाई हामीले जोगाइराख्नुपर्छ। यो सम्पदा क्षेत्र जोगाउनको निमित्त यहाँले जुन प्रयास गर्दै हुनुहुन्छ त्यो ज्यादै महत्त्वपूर्ण छ। तसर्थ म अनुरोध गर्न चाहन्छु, यो सम्पदा क्षेत्र जोगाउनको निमित्त ललितपुर महानगरपालिका यहाँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छ। र मैले यो भनिरहँदाखेरि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो राजतीर्थ क्षेत्रमा कुनै पनि हामीले विकास निर्माणको काम शुभारम्भ गर्दा अथवा गर्ने प्रण गर्दाखेरि सर्वप्रथम हामी यहाँको एउटा मास्टर प्लान बनाउन, एउटा राम्रोसँग मास्टर प्लान बनाउँ। त्यसपछि त्यो मास्टर प्लानमा धेरै कम्पोनेन्टहरू हुन्छ, कतै पाथी बनाउने, कतै घाट मर्मत गर्ने, कतै के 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 कामहरू हुन्छ, मन्दिर जीर्णोद्धार गर्ने आदि इत्यादि हुन्छ। र त्यसमा चाहिँ त्यो मास्टर प्लान तपाईँले स्वीकृत गरिसकेपछि म मेयरको हैसियतले मैले पनि एक प्रति पाऊँ। यो महानगरको तर्फबाट त्यो मास्टर प्लानमा भएका धेरै कम्पोनेन्टहरूमध्ये महँगो कम्पोनेन्ट चाहिँ प्रत्येक वर्ष एउटा एउटा हामी चाहिँ पिकअप गर्छौँ, एउटा एउटा हामी चाहिँ महानगरपालिकाको तर्फबाट बनाउने मैले चाहिँ यहाँहरूलाई वचन दिएँ। तसर्थ त्यो मास्टर प्लानहरू यहाँले तयार पार्नुहोस् र मलाई दिनुहोस्। हाम्रो राजेशजी हुनुहुन्छ, आजकल वडाको निमित्त पनि महानगरपालिकाको तर्फबाट मनग्गे बजेट दिएका छौँ। तसर्थ उहाँको तर्फबाट पनि कुनै न कुनै एउटा कम्पोनेन्ट बनाउनुको निमित्त पहल कदमी गर्नुहुन्छ भनेपछि मलाई जहाँसम्म लाग्छ यहाँको पैसाको समस्या चाहिँ हुँदैन। तर मात्र मैले अनुरोध गरेँ कि यहाँले एउटा मास्टर प्लान चाहिँ राम्रोसँग बनाउनुहोस्। त्यो मास्टर प्लान बनाइसकेपछि त्योभन्दा विचलन चाहिँ नहुनुहोस्। हुनसक्छ मास्टर प्लानमा नभएको कुनै पनि एउटा चिज अथवा एउटा पाती पौवा अथवा एउटा मन्दिर मेरो आमाको नाममा, मेरो बुवाको नाममा म बनाउन चाहन्छु भनेर आउँदाखेरि उहाँहरूलाई चाहिँ यदि त्यो मास्टर प्लानमा त्यो छैन भने बनाउन नदिनुहोस्। त्यसैमा भएको कुरा चाहिँ बनाउनुको निमित्त यहाँहरूले प्रोत्साहित गर्नुहोस्। र यो कुरामा मलाई जहाँसम्म लाग्छ यहाँहरू अलिकति दृढ सङ्कल्पित भएर अग्रसर हुनुभयो भने त्यो मास्टर प्लानका सबै काम कुरोहरू विदिन नेक्स्ट 4-5 वर्षको दौरानमा सबै पुरा हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गरेँ। अब ललितपुर महानगरपालिकाको तर्फबाट राजेशजी म निर्वाचित भएर हामी गइसकेपछिको अवस्थामा हामीले अहिलेसम्ममा गरेको भए गरेका काम कुरो यहाँहरूलाई चाहिँ छरपष्टै छ, सबैले देखेकै छ। हामीले धेरै काम कुरोहरू गरिसक्यौँ। यसमा पनि यो सम्पदा क्षेत्रको सन्दर्भमा मैले कुरा गर्दाखेरि सम्पदा क्षेत्रमै फोकस दिएर कुरा गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। तसर्थ ललितपुर महानगरपालिका भनेको चाहिँ वास्तवमै भन्ने हो भनेदेखि पाटनको जुन दरबार स्क्वायर छ त्यो चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइटमा दर्ज भएको वैभव हो। जुन कुरा वास्तवमै भन्ने हो भनेदेखि अहिलेसम्म 72 सालको भूकम्पले तहस नहस भएको थियो र अहिले अब र यो 4-5 वर्षको दौरानमा ती जति पनि बिग्रेका, भत्केका, नासिएका, मासिएका कुराहरू थिए त्यो चाहिँ अलमोस्ट सबै नै फेरि हामीले बनाइसकेका छौँ। अहिले दुईटा कुरा बाँकी छ, दुईटा। एउटा चाहिँ पाटनको त्यो हाम्रो नेपाल मुलुकभरिकै गोलाइमा सबैभन्दा ठुलो, अग्लाइमा चाहिँ न्याटोपोल पर्छ भने गोलाइमा सबैभन्दा ठुलो चाहिँ देगु तलेजु मन्दिर छ। त्यो देगु तलेजु मन्दिर अहिले हामी बनाउन गइरहेका छौँ, नम्बर 1। अनि नम्बर 2 चाहिँ कुरा के छ भनेदेखि मङ्गल बजारको भीमकाय भीमसेन मन्दिर छ। त्यो मन्दिर पनि 72 सालको भूकम्पले लगभग 4 इन्च कोल्टे परिरहेको थियो। तर त्यो मन्दिर बनाउनुको निमित्त त्यहाँको स्थानीय मान्छेहरूले नेपाल सरकारसँग पहल गरिरहेको थियो र त्यो पहल कदमी चाहिँ सफल भइसकेको थिएन। एकचोटि मलाई चाहिँ त्यो मन्दिर हेर्नको निमित्त उहाँले बोलाउनु भयो, गएर माथिल्लो तलसम्म पुगेँ। पुग्दाखेरि त एकैछिन एकैचोटि तल झरौँ जस्तो लाग्यो। त्यो चाहिँ चार साढे इन्च चाहिँ कोल्टे परिसकेको थियो। त्यहाँको त्यो जुन थाम छ पिलर, त्यसमा चाहिँ त्यो डोबले देखाउँछ पोल्थ्यो पोलिरहेको जिउ नै सिरिङ्ग हुने। त्यसपछि मैले त्यहाँ के भन्थेँ भने अब तपाईँहरूले कथम कदाचित नेपाल सरकारको तर्फबाट यो मन्दिर बनाउनुको निमित्त पैसा निकासा भयो अरे भने तापनि यो टेन्डर गर्नुपर्छ। सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत टेन्डर गर्दाखेरि सबैभन्दा लोवेस्ट बिडर, सबैभन्दा कम मूल्य जसले तोकेको हुन्छ त्यसलाई नै दिनुपर्छ, अरूलाई दिन पाइँदैन। हुनसक्छ त्यो ठेकेदार साहब चाहिँ अलिक खत्तम किसिमको छ भने यसले काम गर्दैन भनेर यहाँलाई थाहा छ भने तापनि त्योभन्दा माथिकोलाई दियो भने भ्रष्टाचार गरेको ठहरिन्छ। तसर्थ त्यही ब्याड बोयलाई नै दिनुपर्छ। र यो मन्दिर जुन कि मतलब चाहिँ साह्रै महत्त्वको, पाटनमा कोही पनि नेवारहरूले कुनै पनि एउटा राम्रो काम बिजनेस सुरु गर्नुभन्दा अगाडि त्यही मन्दिरमा पूजापाठ गर्न जान्छ। भनेपछि यस्तो महत्त्वपूर्ण मन्दिर बनाउँदाखेरि त्यो ठेकेदारको मनपरी तन्त्रले गर्दाखेरि यो मन्दिर बनेन भने हाम्रो यो नाक कहाँ राख्ने? त्यति मात्र पनि होइन, 72 सालको भूकम्पपछि पाटनमा 4वटा मन्दिरहरू छन् जुन मन्दिरहरू टेन्डर गर्यो तर बनेन, अहिलेसम्म पनि बनेको छैन। त्यो नबनेको कारणले गर्दाखेरि जस्तै हाम्रो जगतनारायण मन्दिर शङ्खमूलको, मङ्गल बजार भीमसेन मन्दिरभन्दा अलिकति पर सोठोको चाहिँ राधाकृष्ण मन्दिर, त्यस्तै पाटन सुनदाराको कृष्ण मन्दिर र बुङ्गमतीको चाहिँ रातो मच्छिन्द्रनाथको शिखर शैलीको मन्दिर, यो चारवटा मन्दिर चाहिँ टेन्डर गरेको 72 सालमा भूकम्पपछि, भूकम्पको लगत्तै, तर अहिलेसम्म बनेको छैन। तसर्थ यो भीमसेन मन्दिर पनि टेन्डर गर्यो भने नबन्ने मन्दिरहरूको श्रृङ्खलामा यो पाँचौँमा पर्न जान्छ। त्यो अवस्थामा हाम्रो यो नाक कहाँ राख्ने? तसर्थ यो टेन्डर गर्नुहुन्न। यसको मतलब नेपाल सरकारसँग पैसा लिनुहुन्न, पैसा लिएर बनाएकै टेन्डर गर्नुपर्छ। तसर्थ यसलाई चाहिँ हामी चन्दा उठाउँ, चन्दा उठाएर हामी आफैले नै यसमा चाहिँ स्थानीय उपभोक्ता समिति गठन गर्छौँ र ती लोकल म्यान पावर जे छ त्यो प्रयोग गरेर चाहिँ हामी यो मन्दिर राम्रोसँग बनाउन सक्छौँ भन्ने किसिमको मेरो भनाइरह्यो। र त्यो भनाइमा चाहिँ ललितपुर चेम्बर अफ कमर्सले पनि सहयोग गर्यो र एउटा बैठक चाहिँ हामीले ती चेम्बरको कार्यकक्षमा बैठक राख्यौँ। र त्योभन्दा अगाडि मैले चाहिँ काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टलाई चाहिँ अनुरोध गरेँ कि यो मन्दिरको तपाईँले चाहिँ डिजाइन सिजाइन इस्टिमेसन सब गरेर ल्याउनुहोस् भने नभन्दै उहाँले डिजाइन गरेर ल्याउनु भयो र त्यो एउटा ठुलो बैठक थियो। त्यो बैठक हुँदाखेरि त्यो मन्दिर बनाउनुको निमित्त त्यो मन्दिरको सबै सामान पुनः युज गर्न सक्ने अवस्था, किनभने भट्काएर ल्याउँदाखेरि त बिग्रिन्न, तसर्थ त्यो सामान फेरि रियुज गर्न सक्ने भएको हुनाले त्यो मन्दिरको चाहिँ उहाँहरूको इस्टिमेट अनुसार 4 करोड 93 लाख रुपियाँ निस्क्यो। र त्यो 4 करोड 93 लाख रुपियाँमा चाहिँ त्यसको टुप्पोमा जुन सुनको छाना छ त्यो सुनको छानाको इस्टिमेट चाहिँ गर्न सकेन। हुन त हामीले ड्रोन उडाएर चाहिँ इस्टिमेट गर्न खोजेका थियौँ, तर त्यसको चाहिँ ठिकनेस चाहिँ आउँदो रहेनछ। तसर्थ त्यो सुनको छानाको हिसाब किताब चाहिँ रहेन, तर त्यसको मूल्य चाहिँ 4 करोड 93 लाख रुपियाँ निस्क्यो। र एउटा ठुलो बैठक बस्यो। त्यो बैठकमा चाहिँ मैले ललितपुर महानगरपालिकाको तर्फबाट यसमा चाहिँ 1 करोड सहयोग हुन्छ भनेर घोषणा गरिदिएँ। त्यसपछि हाम्रो नेपाल एभरेस्ट ब्याङ्कका विकेश श्रेष्ठ, उहाँ चाहिँ यहाँ झम्सिखेलतिर बस्नुहुन्छ, उहाँले पनि ल मेयर साहब मेरो तर्फबाट पनि 1 करोड भनेर उहाँले 1 करोड दिनुभयो, 2 करोड भयो। अनि त्यसपछि हाम्रो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका पृथ्वीबहादुर पाण्डे, उहाँले पनि ल मेरो तर्फबाट पनि 1 करोड भन्नुभयो, 3 करोड पुग्यो। त्यसपछि ती बैठकमा उपस्थित हुनेहरूको तर्फबाट चाहिँ 20, 30, 40 लाख गरेर त्यसमा चाहिँ 4 करोड 93 लाख त्यो एउटै बैठकबाट पैसा उठ्यो। अहिले त्यो मन्दिर हामीले चाहिँ आफ्नै तौरले एकदमै राम्रोसँग त्यो मन्दिर अहिले बनिरहेको छ। अब छाना छाउन मात्रै बाँकी छ। तसर्थ अहिले त्यो मन्दिर सुरुमा बनाउँदाखेरि राजा श्रीनिवास मल्लले बनाउनु भएको, अब श्रीनिवास मल्ल नै एकचोटि आएर हेर्न आउनुभयो भने पनि मैले बनाएको भन्दा राम्रो छ, धन्यवाद भन्नुहुन्छ। त्यसरी चाहिँ हामीले त्यो मन्दिर बनिरहेको छ। अहिले सिद्धिन लाग्यो, लगभग 80-85% काम सिद्धियो। र त्यो मन्दिर बनिसकेपछि मलाई एउटा आँट आयो, हुँदो रहेछ त, हामीले झेली पो गर्नु हुँदैन, सबैले देखिने गरिकन पारदर्शी तौरले काम गर्यो भनेदेखि त सबैले पत्याउँदो रहेछ। ल तसर्थ यो बुङ्गमतीको रातो मच्छिन्द्रनाथको शिखर शैलीको मन्दिर पनि हामी बनाउने।
ल हामीले अनुमति दिनुहोस् भनेर मैले नेपाल सरकारलाई पत्र लेखेँ। तर त्यो पत्र लेख्दाखेरिको अवस्थामा चाहिँ नेपाल सरकारले भयो हामी पैसा पनि दिन्छौँ, तपाईँहरूको उपभोक्ता समितिले नै गठन गरेर यो मन्दिर पनि तपाईँले बनाउनुहोस् भनेर भन्नुभयो। र त्यसको निमित्त लाग्ने 3 करोड 30 लाख रुपियाँ चाहिँ नेपाल सरकारले निकासा गर्यो र हामीले ती वहीँ गएर त्यहाँ चाहिँ उपभोक्ता समिति गठन गरेँ र त्यो मन्दिर बनिरहेछ र अहिले एक तल्लाभन्दा माथि पुगिसकेको छ। त्यो भने नहुने काम केही पनि छैन। तसर्थ मैले यी सम्पदा क्षेत्रका कुराहरूलाई जोडेर यहाँसँग मैले विनम्र अनुरोध गर्न चाहेँ कि यहाँको पनि यो राजतीर्थको पनि यहाँले एउटा मास्टर प्लान बनाउनुहोस्, एकदमै चिटिक्क पर्ने गरिकन हेर्दाखेरि रहर लाग्दो जाउँ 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 लाग्ने किसिमले बनाउनुहोस्। त्यसमा चाहिँ सबैभन्दा महँगो, सबैभन्दा एउटा के होला त्यहाँ मन्दिर अथवा पाती पौवा के होला, त्यो मध्ये महँगो चाहिँ सबैभन्दा महँगो एउटा चाहिँ यही आर्थिक वर्ष आउँदो आर्थिक वर्षमै म बनाइदिने मैले चाहिँ तपाईँलाई प्रण गरेँ। अब मैले अझै अब धेरै लामो कुरा गर्नु छैन। तसर्थ आजको यो सफाई कार्यक्रमा यहाँले मलाई प्रमुख अतिथिको रूपमा बोलाएर जुन मलाई यहाँले चाहिँ सम्मान गर्नुभयो यसको लागि म धेरै आभार प्रकट गर्न चाहन्छु र यहाँहरूको काममा सदा सर्वदा केही पऱ्यो कि चिरीबाबु छ है भनेर पनि यहाँले बुझिदिनुहोस्।
राजतीर्थ क्षेत्र विकास समिति जुन आज मैले पहिलोचोटि मात्रै सुनेको छु। हिजोको दिनमा सबै समितिहरू आफ्नो आफ्नो ठाउँमा समूहगत थियो र यसरी नै हो, एउटा समूहगत बनेर एउटा चेतनामूलकमा अगाडि बढ्नको लागि चाहिँ हरेक समूहले हरेक हप्ता र यो सरसफाइ र हामी सबैको हो, सरसफाइ हामी गर्छौँ, घर आँगनमा हामी गर्छौँ र बाटोघाटोमा हामी गर्दैनौँ र हाम्रो मानसिकतालाई पनि अलिकति सुधार गर्न पर्ने पनि देखिन्छन्। किन भन्दाखेरि अब जनप्रतिनिधि र स्थानीय तह जुन स्थानीय निकायको यो सम्पूर्ण बाटोघाटो सफा गर्ने चाहिँ नगरपालिकाकै हो भन्ने हाम्रो मानसिकता छ र त्यो अनुसारको हाम्रो जनघनत्व र सरसफाइ ललितपुर महानगरपालिकाले पनि विभिन्न ठाउँमा सरसफाइहरू गरिरहेको हुन्छन्। त्यही अनुरूपमा पनि यहाँहरूले जसरी घर सफा गर्नुहुन्छ, टोल आँगन सफा भयो भने पक्कै यसले सुन्दर एउटा हाम्रो ललितपुर दुई वडा पनि सुन्दर देखिन्छ। त्यो हुनाले यी चिजहरू गर्दै जानु र हरेक कामहरू यहाँहरूले गर्दाखेरि हामी सधैँ यहाँहरूको अगाडि साथमा हुन्छु र सँगै अब दुई वडामा हामीले गरेका कामहरू यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी नै छ र त्यो हुनाले यो राजतीर्थ पनि एउटा ऐतिहासिक ठाउँ हो। यसलाई हामीले यो 4 वर्ष पिरियडमा केही सुधारहरू गरेर पनि अलिकति गर्न नसक्ने अवस्थामा यो सिर्जित छ। यो यहाँलाई जिज्ञासा पनि लाग्न सक्छन्, वडाले केही गरेन भन्ने पनि लाग्छन् र यहाँको भौगोलिक हिसाबले हेर्ने अवस्थामा हामीले यसलाई सुधार गर्ने क्रममा छन् र सँगै अहिले अब राजतीर्थ जुन यो अहिले ग्राउन्डहरू सबै बिग्रिने अवस्थामा यहाँलाई पक्कै त्यो भित्रभित्र खुल्दुली लागिरहेको हुन्छन्। तर के कारणवश भन्दाखेरि एडिबी प्रोजेक्टले जुन यो हरियाली एउटा निर्माण पार्कको रूपमा चाहिँ अहिले विकसित गर्दैछन् र सँगै हामीले अबको यसपालि चाहिँ हामीले यो फुटबल ग्राउन्ड जुन अब तत्कालै हामी सुरु गर्नलाई पनि सोचिरहेका छौँ र सँगै यो संरक्षण यो फुटबल ग्राउन्डदेखि लिएर जसरी यहाँ कुण्ड अलिकति व्यवस्थित गर्नुपर्ने छ, सँगै रहेको जीर्णोद्धार जुन यो राजतीर्थ जुन पार्टी जीर्णोद्धार भएको छ यसलाई पनि निर्माण गर्नलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। यहाँहरूले त्यो अगाडि साथमा साथ दिनको लागि चाहिँ र यो काम गर्दै जाँदाखेरि कति हुन्छ भन्दाखेरि कारणहरू एउटा दुईवटा कजबाट चाहिँ विवादित हुने सम्भावना पनि कहिले कहिले आउँछ कुनै ठाउँमा, त्यसलाई पनि मध्यनजरहरू यहाँले गरिदिनुहुन्छ भन्ने आशा पनि छ।
मलाई अलिक गर्व पनि लाग्छ यो संस्था गठन गर्दाखेरि। यसमा चाहिँ हाम्रो यो भेगको जति पनि सङ्घ संस्थाहरूका एक एकजना प्रतिनिधिहरू, साथै टोलवासी, हामीभन्दा अग्रज दाजुहरू, काकाहरू, ठुल्बाहरू र हाम्रो ब्याचको लगायत हामीभन्दा पछि हामीभन्दा जुनियर ब्याचका यो तिन नै जेनेरेसन, यो तिनटै जेनेरेसन मिलाएर हामी एउटा सहभागी गराएर हामीले एउटा यो कमिटी गठन गरेका छौँ। अब यसको मुख्य उद्देश्य भनेको हामीले राजतीर्थ क्षेत्रलाई कसरी संरक्षण गर्न सकिन्छ,